अब अहिले हामीले अनि घाँस बोक्नु पर्दैन, घाँस फार्मिङ हाम्रो छुट्टै ठाउँमा छ। साधनहरू युज गरेर हामीले घाँस लिएर आएर चाफ कटरले काटेर मसिनो बनाएर खुवाइन्छ। पराल पनि अफ सिजनको बेला पराल हुन्छ। पहिला दुधको लागि समस्या हुन्थ्यो मार्केटको लागि भने अहिले आफ्नै डेरी छ। भाडा साडा ट्र्याक्टरको कस्टिङहरू गर्दाखेरि अब लगभग 2 लाख जतिको फाइदा आउनु जान्छ। मेरो नाम बसन्त पौडेल हो। मेरो घर नवलपुर जिल्ला गैँडाकोट 8 मा पर्दछ। हामी विगत 2062 सालदेखि, अझ पहिला त्योभन्दा पहिला थोरै 8-10 वटा हुन्थ्यो। त्यसपछि त व्यावसायिक रूपमा 62 सालदेखि दर्ता गरेर गैँडाकोट 8 कालिका चोकबाट नजिकै करिब 35वटा गाई र 8-10वटा बाछी गरेर हामीले व्यावसायिक हिसाबमा पालन गरिरहेका छौँ। हामीसँग होलिस्टन अनि जर्सी, सिन्धी क्रस गाईका प्रजातिहरू गाईहरू छन्। पहिला धेरै मेहनत गर्नु पर्थ्यो हैन, कामको हिसाबले शारीरिक हिसाबले पनि। अब अहिले हामीले नयाँ प्रविधिको आधुनिक तरिकाले मेसिन पम्पिङ कम्प्रेसर युज गरेर हामीले गाई दुहुन्छौँ। अनि घाँस बोक्नु पर्दैन, घाँस फार्मिङ हाम्रो छुट्टै ठाउँमा छ। त्यहाँबाट ट्र्याक्टरको साधनहरू युज गरेर हामीले घाँस लिएर आएर चाफ कटरले काटेर मसिनो बनाएर खुवाइन्छ। पराल पनि अफ सिजनको बेला पराल हुन्छ। अनि पहिले पाल्ने र अहिले पाल्नेमा के फरक छ भने कस्टिङको हिसाबले अलिकति फरक पर्छ। र अहिलेको अब पहिला दुधको लागि समस्या हुन्थ्यो मार्केटको लागि भने अहिले आफ्नै डेरी छ। आफूले उत्पादन गरेको दुध आफ्नै डेरीबाट आफूले सेल गर्दाखेरि केही मात्रामा मुनाफा अलि बढी हुने गर्नाले छुट्टै व्यावसायिक हिसाबको लागि चाहिँ छुट्टै फाइदा छ। पहिला बेच्दाखेरि अब अरूलाई दिनु पर्थ्यो हैन, संस्थागत या कुनै व्यक्तिलाई दिनु पर्थ्यो, त्यो आफूलाई दुःख अनुसारको फाइदा कम हुन्थ्यो भने अब अहिले आफ्नो छुट्टै आफ्नो डेरी छ हाम्रो। जस्तो यो डेरी फर्मको नाम सम्राट गाई फर्म हो भने उता सम्राट दुग्ध भण्डार भनेर आफै आफ्नै दर्तामा खोलिएको छ। त्यसमा आफ्नै काउन्टर सेल भएपछि केही हातमा अलिकति एक्स्ट्रा नाफा हुने गर्नाले पहिला र अहिलेमा अन्तर चाहिँ छ। हाम्रो हजुरबादेखि नै थोरै धेरै थोरै धेरै भैँसी साटासाट गरेर गाई साटासाट गर्ने त्यसरी गर्दै आउनुभएको, बाबाले नै त्यही समात्नु भयो। शिक्षक पेसामा लाग्दाखेरि पनि त्यही कामलाई निरन्तर दिनुभयो, थोरै धेरै जति भए पनि त्यो जमानामा होइन। त्यसपछि हामीले बाबाले नै कन्टिन्यू गर्नुभयो अलिकति व्यावसायिक हिसाबमा, अनि बाबालाई नै हामीले साथ दिँदै आउँदाखेरि अहिले यसरी हामी लागिरहेछौँ। जे होस् राम्रो छ, अरू पेसा पनि राम्रो छ गर्नको लागि, तर अलिकति सन्तोष आउने यसमा होइन। अब कृषिमा निर्भर देश भनिन्छ, अब अरू काम पनि हामी साइडमा गरिरहेछौँ, तर यसलाई पनि फुल टाइम दिएर होइन गरिरहेछौँ। यसमा चाहिँ सबैको हाइ हाइ छ, जे होस् राम्रो देखिन्छ, गर्दाखेरि पनि आनन्द आउँछ। किनभने यो पुरानो पेसा हो, यसलाई चाहिँ मुख्य राखेर यसबाट सपोर्टमा अरू काम गरिरहेको छौँ हामीले। बाछा बाछीहरू हुर्किन्छ, अब वार्षिक रूपमा 8-10वटा 15वटा बाछी हुन्छ। त्यो हामीले भोलि सेल गर्दाखेरि अब राम्रो फाइदा आउँछ। हाम्रो गाई चाहिँ ठुलो माउ गाई चाहिँ 35वटा छ, बाछीहरू लगभग 8-9वटा 10वटा जति बाछी छ। दुध अहिले 150 लिटर जति, अलिकति अफ सिजन अहिले अब पराल घाँस नपाउने पराल हुने गर्नाले अनि अहिले चाहिँ लगभग 175 लिटर जति बिहान बेलुका गरेर दुध त्यति छ। यस्तो हुन्छ। अब दुधको डेली हिसाबले गर्ने भने अब 15,000को दुध भयो भने पनि अब 4,50,000 भयो होइन। अब त्यसमा फाइदा भनेको अब सबै खर्च कटाउन, लेबर कस्ट यताउता सबै भाडा साडा ट्र्याक्टरको कस्टिङहरू गर्दाखेरि अब लगभग 2 लाख जतिको फाइदा आउनु जान्छ, 2 लाख जति फाइदा आउनु जान्छ। अनि वार्षिक रूपमा भन्यो भने एउटा बाछी उत्पादन गर्न सक्यो भने एउटा बाछीबाट 2-3 वर्षमा फाइदा भनेको 50-60 हजारदेखि लाखसम्म राम्रो बाछी पऱ्यो भने अब ब्याउने भएर बेच्न सक्यो भने लाखसम्म पर्छ। हामीले यो कुनामा 7वटाबाट सुरु गरेको हो 62 सालमा होइन। अब सुरु गर्दाखेरि मान्छेले सिकावट गर्न खोज्छ, देखासिकी गर्न खोज्छ अरूको, त्यही भएर झ्याप्पै धेरै गर्नु हुँदैन भन्ने मेरो एउटा अनुभव। किनभने भोलि अब लस भयो भने त ठुलो बियर गर्नुपर्छ, बरु थोरैबाट गर्ने, 8-10वटा गर्ने, त्यसको बाछी उत्पादन गर्ने, एउटा दुईवटा किन्ने, वार्षिक 4-5वटा बढाउने, त्यसरी गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। अब गर्छु नै भनेर एकैचोटि 50वटा पाल्न थाल्यो भने मान्छे त गाह्रो हुन्छ। अब यो हाम्रो ठाउँमा लोकल गाई पालेर अलि हुँदैन, दुध थोरै, किनभने हामी व्यावसायिक हिसाबमा गर्न गइरहेको मान्छेले दुध थोरै मिठो मात्र खोजेर त भएन, अब व्यावसायिक पैसा पनि हेर्नु पर्यो।
अब त्यो हिसाबले हामीले होलिस्टन जर्सी गाईहरू अब छाकमा 12-13 लिटर दिने गाईहरू खोज्नुपर्छ। त्यसको लागि अब विशेष त हामीले प्रायःजसो पोहोरै हामीले 7वटा गाई इन्डियाबाट मगायौँ, राम्रो गाई पऱ्यो, जे होस् राम्रो, त्यसैले गोठहरू लगभग लगभग धानिरहेको छ होइन। भर्खरै सुरुवात गर्ने मान्छेले सबै मिसाएर गाईहरू बाछीहरू दुई चारवटा बाछी हाल्ने, अर्को वर्ष गाई हुन्छ, अनि त्यसपछि लैनो गाई दुई चारवटा, अनि त्यसपछि ट्याक्क मिलाएर त्यसरी हालेर अर्कोचोटि ब्याउने गरेर त्यसरी मिलाएर हाल्यो भने चाहिँ सुरुवात गर्ने मान्छेलाई, अब व्यावसायिक हिसाबले गरिसकेको मान्छेलाई त आफ्नै आइडिया हुन्छ, सुरुवात गर्ने मान्छेलाई 5-7वटा पाल्नलाई चाहिँ ब्यालेन्समा लान चाहिँ सजिलो हुन्छ त्यो हिसाबले। कोही किसानले के गर्छ भने अब कहीँबाट लिएर आउने अनि केही समय पाल्ने, फाइदाको लागि थोरै फाइदा राखेर त्यसरी गर्ने गरे हुन्छ। आफूले गाई चिन्न सक्नु पर्यो विशेष त होइन, कस्तो गाई कति दुध दिन्छ। अब बाछीहरू सानो बाछी पाउन सक्यो भने झन् फाइदा हुन्छ, एकछिन केही समय पाल्यो भने त त्यो भोलि गाई हुन्छ। अब छिमेकमै पाउने कुरामा अब कतिसम्म पाउँछ, एक दुईवटा पाल्नेले त दिँदैन त्यसरी। अब व्यावसायिक हिसाबले गरेको मान्छे कहाँ त्यसरी खोज्यो भने चाहिँ पाउँछ, नपाउने होइन। हामीले पनि सहयोग गर्न सकिन्छ। हामी पनि अब हामीलाई पनि के हुन्छ भने यहाँ अब अहिले देख्नुभयो भने टाइट छ गाई होइन, अब हामीले पनि दुई चारवटा हटाउनु पाए हुन्थ्यो भन्ने छ, किनभने अब गोठ सधैँ गोठ मात्र बढाएर त भएन, अब गाई पनि दुई चारवटा हटाउनु बित्तिकै भोलि फेरि उत्पादन हुँदैछ, यहाँ लगभग 12-15वटा गाई ब्याउँदैछ 2-4 महिनाको पिरियडमा भने त फेरि ठाउँ टाइट हुन्छ। त्यो हिसाबले हामीले पनि बेच्न सक्छौँ। मोडर्न हाम्रो चाहिँ गोठ छ अहिले मोडर्न टाइपको छ, किनभने हाइट छ, धेरै हाइट छ। हाइट हुने बित्तिकै के हुन्छ, गर्मी टेम्परेचर गाईलाई बढी गर्मी हुन्छ गर्मी महिनामा, अनि दुध सुक्छ। त्यो भएर हाइट माथि भयो भने चाहिँ केही हदमा अलि शीतल हुन्छ अनि खुल्ला हुनु पर्यो, हावा खेल्ने ठाउँ, उताबाट हावा आउँछ, यता क्रस हुन्छ, अनि तातो हावा जानको लागि चाहिँ माथि होल गरेको छ होइन, होल गरेको छ। अनि हाम्रो चाहिँ एउटा विशेष छ के छ, mat, cow mat, rubber mat हुन्छ, लगभग 2-2.5 इन्च ल 1 इन्चीभन्दा माथिको छ तपाईँको। यसले त ल 10 वर्षभन्दा माथिको आयु हुन्छ होइन। यो हामीले ल्याएकै लगभग 6-7 वर्ष कति भइसक्यो, जस्ताको तस्तै छ जस्तो ल्याउँदा थियो। एउटालाई 8,000को दरले पर्छ किन्दाखेरि चाहिँ, महँगो छ, महँगो छ, इटालीबाट मगाएको हो। यसमा चाहिँ विशेष के छ भने यो गाई चिप्लिँदैन अनि सफा गर्न पनि सजिलो हुन्छ, पानी छ्याप्दा गर्दा गोबर उठाउँदा सजिलो हुन्छ। अनि अब हाम्रो मेसिन चाहिँ हाम्रो गाई दुहुने तरिका चाहिँ हाम्रो मेसिन छ, कम्प्रेसर एउटा साइडमा राखेको छ, त्यो त ठाउँ ठाउँमा ट्याप जोडेको छ, त्यो ट्यापबाट हामीले पाइप लगाएर त्यसको छुट्टै बकेट हुन्छ, बकेटमा चाहिँ 4वटा भ्याकुमको पाइप हुन्छ, उस्तो ठ्याक्क थुनमा 4वटा थुनमा जोड्ने, जोडेपछि त्यही नलीबाट भाँडामा डाइरेक्ट दुध जान्छ, सफा दुध जान्छ, हातले नछोइकन सफा दुध शुद्ध दुध जान्छ, पानी मिसाउनु पनि पाइँदैन त्यसमा, जे होस् राम्रो दुध हुन्छ। हामीले चाहिँ जे होस् यो कुरामा सन्तोष छ, हामीले दुध राम्रो खुवाउन पाइरहेको छौँ।